छौँ। यसको आय व्यय पनि प्रस्तुत भएको छ। जनसहभागिता सहित करिब 27 लाख लगानीमा यो निर्माण भएको छ। यसमा यहाँहरू अझै जुन निर्माण समितिमा बसेका साथीहरू हुनुहुन्छ, यहाँले अझै मसिनो गरी यसलाई कसरी व्यवस्थित गर्ने भन्नेमा लागिरहनु भएको छ र अझै लाग्न हुन म अनुरोध गर्न चाहन्छु। यो आज हामीले उद्घाटन गर्दैछौँ। यसको प्रयोजन के का लागि भन्ने हुन्छ। अहिले धेरै ठाउँमा यस्ता हाट बजारहरू निर्माण हुने तर नचल्ने, भवनहरू बन्ने तर नचल्ने। म आफै पनि पहिला राजनैतिक दलको एउटा प्रतिनिधिको रूपमा जिल्ला विकास समितिमा जान्थ्यौँ। हामीले गुल्मी जिल्लाका करिब 11 ठाउँमा 11 लाखको लगानीमा भव्य भव्य भवनहरू बनाएको छौँ। यहाँ पनि बुटवल जाँदा त्यहाँ रुद्रवेणीमा पस्नुभयो भने त्यहाँ एउटा दुई तल्ले बिल्डिङ छ, दुई तल्ले बिल्डिङ छ। अहिलेको मूल्याङ्कन गर्ने हो भने त्यो करिब 1-1.5 करोडको सम्पत्ति छ त्यहाँ। त्यहाँ चाहिँ हिमबहादुर कुँवर भन्ने एकजना विदेशबाट फर्केको युवा साथी हुनुहुन्थ्यो। उहाँ आउनुभयो लिम्गा लुम्पेकमा चाहिँ उहाँले विदेशबाट फर्केका युवाहरूलाई कृषिमा आकर्षित गर्नुभयो। त्यहाँको उत्पादन उहाँले पोखरा लैजाने बेच्ने भनेर अगुवाई गर्नुभयो। अनि हामीले त्यो काम त्यो उत्साह देखिसकेपछि त्यहाँ बजेट हाल्नुपर्छ भनेर हामीले त्यहाँको सहकारीलाई आधार मानेर हामीले चाहिँ बजेट हाल्यौँ। त्यहाँ भवन बन्यो, भवन बनेर सकियो, उद्घाटन पनि भयो। अनि उहाँ बिरामी हुनु, उहाँ बिरामी भएपछि त्यो हाट बजार उहाँसित सँगसँगै बिरामी भयो, उहाँसित सँगसँगै बिरामी भयो र त्यो चाहिँ अहिले पनि सञ्चालनमा छैन। भवन छ अहिले बिचमा त्यहाँ चाहिँ नेपाली सेनाको चाहिँ टुकुडी बस्यो। यो चाहिँ कालीगण्डकी कोरिडोर बनाउने, अब खाली भवन रहेछ त केही न केही प्रयोजन त गर्नु पर्यो भनेर चाहिँ हामीले त्यसलाई नेपाली सेनाको टुकुडी चाहिँ बस्यो, जुन चाहिँ निर्माण कार्यदलको चाहिँ टिम बस्यो त्यहाँ कालीगण्डकी कोरिडोर हर्बिचोरसम्मको बाटो बनायो। त्यसकारण हामीले यो भवन बनाइरहेका छौँ। यो भवनप्रति मेरो कुनै गुनासो छैन। भवन भव्य ढङ्गले बनेको छ, राम्रो बनेको छ। हाम्रो लागतका हिसाबले यतिको भवन 25 लाखमा बन्यो, यो यहाँहरूलाई धब्ब लागेको छ। अब म यहाँहरूसितको क्वेसन के हो भने यो बजार, यो हाट बजारलाई तपाईँले चलाउनुहुन्छ कि चलाउनुहुन्न भन्ने, तपाईँहरूले यो चलाउनु। अब तपाईँहरूले मलाई चलायो हुन्थ्यो भन्ने ठान्नु होला, यो नगरपालिका प्रमुख हो यसैले चलाउनुपर्छ भन्नु होला। मैले चलाउनु यसलाई सक्दिनँ, ननाटेर भन्नुपर्छ। चलाउने तपाईँहरूले चलाउनुहुन्छ चलाउनुहुन्न, मैले क्वेसन गरेँ। बनो यहाँ ओ त बस्ने ठाउँ छ, बेच्ने कृषक आउनुहुन्छ कि आउनुहुन्न, किन्ने मान्छे यहाँ आउनुहुन्छ कि आउनुहुन्न, किन्नेले यहाँलाई किन्नुहुन्छ कि किन्नुहुन्न, यहाँ हाट बजार भयो भने यसलाई असहयोग गर्नुहुन्छ कि गर्नुहुन्न, व्यापारी सहयोग गर्नुहुन्छ कि असहयोग गर्नुहुन्छ, तपाईँहरूसित निर्भर छैन। आएको किसान त्यहाँ बेच्यो, दिनभरि बेच्यो, रहेको चिज बोका हालेर लैजान थाल्यो, भो यहीँ छोड मैले राखिदिन्छु भोलि मैले बेच्छु भनेर यहाँको पसलवालाले भन्नुहुन्छ कि भन्नुहुन्न, फलफुलको तरकारी बेच्नेले भन्नुहुन्छ कि भन्नुहुन्न। यहाँ 20 रुपियाँ भयो, बुटवलबाट आएको 10 रुपियाँ आउँछ, टमाटर 10 रुपियाँ मरिरहेको छ भन्न थाल्नुहुन्छ कि यहीँको बेचौँ भन्नुहुन्छ, 20 रुपियाँ भन्नुहुन्छ। अब तपाईँले के गर्नुहुन्छ, वामी टक्सावासीले के गर्नुहुन्छ? समस्या यहाँ छ, समस्या हामीसित छ। समस्या तपाईँले नगरपालिकाले अनुदान दिएन, नगरपालिकाले पैसा दिएन भन्नुहुन्छ भने नगरपालिकाले के के दिनुपर्छ भन्नुहोस्। म त्यसै दिन सक्दिनँ, नीति बनाउनु पर्छ, नीति पास गरौँ, के दिनुपर्छ दिन आएको, भएको पैसा बाँड्न आएको, हामीसँग पैसा छ, पैसा हामी बाँड्छौँ। कागती लाउनेले कति लाख पाउनुभयो? 21 लाख पाउनु, 7,92,000 कागती लाउने कृषकले पाउनुभएको वार्ड नम्बर 8, 5जना कागती लाउने हो, फले आफूले खाने हो, फलेर बेचेर नाफा आफू लाउने हो, आफ्नो बारीमा कागती लाउने हो। हिजोको कुनै सरकारले 7 लाख दिएर कृषकले कागती लगाएको थियौँ हामी सबैले आफै लाउँथ्यौँ, फले खान्थ्यौँ, व्यापारलाई बेच्थ्यौँ, त्यस्ता व्यवस्था थिए। पञ्चायत बेहोर्यौँ हामीले, बहुदल पनि बेहोर्यौँ हामीले, अहिलेसम्मका व्यवस्था बेहोर्दै आयौँ। कुन सरकारले अहिले जति अनुदान दिएको थियो, कुन सरकारले अहिलेसम्म बनेका सबै सरकारको तुलना गरौँ। आज कृषकले सहुलियतमा ऋण पाछ, आज कृषकले टमाटर लगाए पनि टनेल फ्रीमा पाछ, आज कृषकले भैँसी पाले भकारो सुधार पाछ, आज भैँसी किन्नेले ढुवानी पाछ। आज हामीले दुध डेरी स्थापना गर्न 14 लाख लगानी गरेका होइनौँ, हाम्रो लगानी होइन त्यो नगरपालिकाको। प्रत्येक 10 जना कृषकलाई सुरुकै वर्ष हामीले 3-3 लाख दिएका होइनौँ। 3 लाख पाउने मान्छे यहाँ हुनुहुन्न। 1,50,000, 1,60,000, 50,000, 20,000 अनुदान हामीले दिएका छैनौँ। हामीले अनुदान दिएका छौँ। म दावाका साथ भन्छु, यहाँभन्दा अनुदान कुन पालिकाले धेरै दिएछ छलफल गर्नु। अनुदान हामी दिएका छौँ, बजार ग्यारेन्टी हामी गर्छौँ भनेका छौँ। प्रत्येक वर्ष 10 लाख हामीले छुट्याएका छौँ, त्यो बजेट फ्रिज गर्छ। फ्रिज किन गर्छ? बजार ग्यारेन्टी भनेको मेरा बिक्री भएन मलाई पैसा लिन आउनुहोस् भनेर त मैले दिन सक्दिनँ। अब यहाँ हाट बजार बन्यो, यसलाई हामी एकजना कम्प्युटर राखिदिन्छौँ, एकजना कर्मचारी यहाँ हाट बजार सञ्चालन गर्दा चाहिँ पठाइदिन्छौँ कृषि शाखाबाट। कसले के कति ल्याउनु भयो त्यहाँ टिपाउनुहोस् र यहाँ आएर बेच्नुहोस्। बेच्दा तपाईँले मूल्य त त्यही ढङ्गले गर्नुपर्छ नि। देशीले कसरी बेच्छ? बिहान 20 रुपियाँमा बेच्छ, बेलुका बन्द थालेपछि 5 रुपियाँ 5 रुपियाँ 5 रुपियाँ भन्छ। किन 5 रुपियाँ भन्छ त्यसले? बिहान 20 रुपियाँमा बेच्छ, बेलुका भएपछि 5 रुपियाँ दिन्छ। अब अँधेरो भयो, अब लिएर जानुहुन्न, बेचेर जाने भन्छ। यही बिहान 20मा बेचिस् किन, अहिले 5मा किन बेच्छस् भनौँ भने उसले के उत्तर दिन्छ? बिहान दिनभरि बेचुला भन्ने थियो, अब बेलुका भयो, हिँड्ने बेला भयो, अब अलि सस्तो दिनु भयो, कतिमा जान्छ भन्नुभयो। त्यसो भए मैले 5 रुपियाँ बेचिदिन्छु भन्छ, कहिलेकाहीँ त 2 रुपियाँ दिन्छ टमाटर। अनि बेलुका मान्छेले सस्तो हुन्छ भनेर बुटवलभरिका मान्छे चाहिँ हाट बजारमा बेलुका जान्छ, त्यहाँबाट 2 रुपियाँ 10 किलो उठाएर, 2 रुपियाँ किलो 10 किलो उठाएर हिँड्छ, एक हप्तालाई पुऱ्याउँछ। यस्तो हो तरिका। त्यस कारण बिजनेस गर्ने तपाईँले नै हो, त्यसको हामीले इन्भाइरोमेन्ट वातावरणलाई सहजीकरण गर्ने। अब नगरपालिकाले के के काम गर्दा यो हाट बजार चल्छ? हामीले यहाँ अस्ति त मैले यहाँ अलिकति प्रस्ताव लेखेर आएको छु। एउटा चाहिँ प्रत्येक शनिबार हाट बजार यो सञ्चालन गर्ने आज निर्णय गरौँ, सबैले ताली बजाऊ। प्रत्येक शनिबार यो हाट बजार चल्नेछ, ठिक छ। त्यस दिन उद्योग वाणिज्य सङ्घले बजार बन्द गर्नेछ। बजार खोल्ने यहाँ हाट बजार चल्ने हुँदैन, बजार बन्द गर्नेछ। यहाँ कृषि उपजको बजार चल्नेछ। यहाँ चाउचाउ बिस्कुट बेच्ने होइन, चाउचाउ बिस्कुट बाटामा बेच्न मिलो। यहाँ कृषकले कृषि उत्पादन भएका वस्तु बेच्नुपर्छ। 100 जना वा 50 जना वा 30 जना 20 जना कतिजना कृषक हो, नियमित आउने अलिक ठुला कृषकहरूको एउटा लिस्ट बनाउनुपर्छ। योमा फल्नु बस्ने हो भन्ने टुङ्गो हुनुपर्छ। यो चाहिँ होमनाथ सापकोटाको हो, दालगा तरकारी यदि गर्नेको, फल्नु चाहिँ रायमाझीको हो, फल्नु चाहिँ केसीको हो, फल्नु चाहिँ उसको हो भनेर तपाईँहरूले तोकिदिनुपर्छ। ऊ आएर बस्ने ठाउँ हुनुपर्छ। अगुवा कृषकहरू त्यो उसले दिनभरि आएर उसले बेच्छ आफ्नो उत्पादन। अनि यसपछि बेलुकी बिक्री भएन लैजान पर्यो भने हामीले अहिले नै मैले भन्छु, यो हाम्रो चाहिँ जुन टिकट काउन्टर छ, जुन जिप काउन्टर भनेका छौँ हामीले, त्यसभन्दा तल चाहिँ जुन खाली भवन छ यसलाई दुईटा झ्याल राखौँ, एउटा ढोका हालिदिउँ, त्यहाँ इँटा लगाएर गाह्रो लगाइदिउँ, प्लास्टरको खर्च हामीले बेहोर्ने भयो। समितिमा छ, समितिले गर्नुहोस्, सम्भव छैन नगरपालिकाले गर्छ, हामी बजेट दिन्छौँ, त्यसलाई स्टोर बनाऊ। यहाँ बिक्री नभएको बेलुका भयो भने त्यहाँ थन्काएर जाओस्, अर्को दिन भए आएर फेरि यहीँ बेच्न पनि पाउँछ। हामीले शनिबार मात्रै यहाँ बेच्नुपर्छ भन्ने छैन, ऐपछि पनि कृषक आएर बेच्न मिलो, यहाँ मिलेन, ऐपछि पनि बेच्न मिल्यो। त्यसकारण शनिबार नसकिएको आइतबार पनि हाट बजार चल्छ यहाँ। उसले चाहिँ फेरि ल्याउनु, आएको चिज बचेको चिज अर्को दिन पनि बस्छ, बेच्छ।
अर्को दिन अलि थोरै हुन्छन् होला यहाँ। त्यस कारण यस्तो गरौँ, त्यो स्टोरलाई हामी जिम्मेवारी भयौँ। यो स्टोर अझ ठुलो पनि चाहिन सक्छ। ठुलो स्टोरका लागि हिजो पनि एउटा प्रस्ताव आएको छ, लक्ष्मीनारायणले एउटा प्रस्ताव गरेको रहेछ प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रममा। हामीले चाहिँ त्यो चाहिँ 60 लाखको बिल्डिङ बनाइदिन्छु भनेर चाहिँ हामीलाई जग्गा चाहिएको छ। जग्गा हिजो हामी यहाँ बरको रूपमा हेर्न गयौँ। अब विष्णुजीको जग्गा त्यसै त छोटिएको छ, एक रोपनी नभइकन त्यो भवन बन्दैन। एक रोपनी सार्वजनिक छ, एक रोपनी उहाँले दिनुभयो भने मात्रै त्यहाँ भवन बन्छ। अब ठाउँ नदिने हो भने वामी टक्सारमा बन्दैन है, त्यो अन्त पनि त जान पायो, भुवाचिती बन्न नि पायो, त्यो बडागाउँ बन्न नि पायो, त्यो इन्द्रीगौडा बन्न नि पायो, त्यो तल्ला फाँटा पुग्न नि सक्छ। यहाँ ठाउँ दिनुहुन्छ, यहाँ बनाउने हो, त्यो लक्ष्मीनारायणको नामबाट बन्ने हो। यदि यहाँ ठाउँ दिन सक्नुहुन्न त्यो जाने हो। अनि जस्तो यहाँ परोपकारसँग जग्गा छ, परोपकारले पनि त्यो प्रस्ताव हाल्न सक्छ। आज पनि बनाउनुहुन्छ भने परोपकारमा सिफारिस गर्न सकिन्छ। 60 लाखको बिल्डिङ त्यहाँ बनाउनु, ऊ चाहिँ तरकारी सङ्कलन केन्द्र सञ्चालन गरौँ भनेर त मैले धेरै पटक भनेको छु। त्यसरी हामी अगाडि बढौँ। एउटा अलि ठुलो सङ्कलन केन्द्र हामीलाई चाहिन्छ, स्टोर चाहिन्छ। त्यो स्टोर चाहिँ बिउ पलको लागि भनेको छ उसले, भन्न त बिउ भण्डारण गर्नका लागि बनाउने भवन हो। त्यो बिउ भण्डारण मात्रै हुन्न, यहाँ भएको चिज पनि त भण्डारण हुन्छ, कोठा भएपछि, घर भएपछि। त्यस कारण त्यो समस्या छैन। त्यसलाई हामी चिस्यान केन्द्रका रूपमा पनि विकास गर्न सक्छौँ। चिस्यान केन्द्रका लागि यदि 2 रोपनीभन्दा बढी जग्गा उपलब्ध भयो भने धुरकोटमा म यहाँलाई मैले लैजान सकिन्छ। अहिले त्यो धुरकोटको चिस्यान केन्द्र खाली छ। कहिलेकाहीँ हामीले लगानी गर्दा सोच्नु पर्ने रहेछ, धुरकोटले 1 करोड लगानी गरेर त्यहाँ चिस्यान केन्द्र बनाएको छ, सुन्तला आउँदा यसो 10-20 क्विन्टल राख्नुहुन्छ, सुन्तला सकिएपछि खाली हुन्छ। त्यसको अपरेटिङ कस्ट समेत आउँदैन, विद्युतको चाहिँ अपरेटिङ कस्ट समेत आउँदैन। त्यस कारण यस्तो समस्या छ। त्यस कारण यहाँ पनि हामीले चिस्यान केन्द्र बनाउने, उत्पादन भएको वस्तु राख्न नपाउने हो भने काम लागेन। त्यसमा कम्तीमा 2 रोपनीभन्दा बढीको चिस्यान केन्द्र बनाउन ठाउँ उपलब्ध बनाउनु भयो भने मैले आज सार्वजनिक आह्वान गरेँ, त्यसको लागि भवन बनाउने कम्तीमा 1 करोडको काम गर्ने जिम्मा नगरपालिकालाई दिनुहोस्। तर ठाउँ त तपाईँले दिनु पर्यो, ठाउँ त यहाँका मान्छेले दिनुभयो होइन, जग्गा त उपलब्ध हुनु पर्यो। त्यो कम्तीमा 1 करोडको बिल्डिङ हामी बनाउँछौँ, त्यो चिस्यान केन्द्र हुन्छ, त्यो आधुनिक शीत भण्डार हुन्छ, आधुनिक हुन्छ, विद्युतबाट चल्ने हुन्छ। तर 1 करोड लगानी गर्नलाई कम्तीमा 2 रोपनी जग्गा त हामीले उपलब्ध बनाउनु पर्यो, कम्तीमा 2 रोपनी, सके त 4-5 रोपनी भयो भने त्यहाँ होइन यस्तो बनाउन सकिन्छ। त्यो ढङ्गले अगाडि बढौँ। एउटा अहिलेलाई तत्कालका लागि एउटा स्टोर यहाँ बनाउने, यसको स्टोर त्यो हो भन्ने बुझ्ने, यो ढङ्गले अगाडि बढौँ। त्यसको माथि चाहिँ यहाँसित अहिले नै मैले प्रस्ताव गर्छु, यो वर्ष हामीसित 10 लाख छ, हामीसित वामी टक्सार अथवा मुसिकाेट नगरपालिकाको कोसेली घर बनाऊ, कोसेली घर कार्यक्रम 10 लाखको कोसेली घर त्यहाँ चलाउँ। कहाँ? अहिले टिकट बेचिरहेका ठाउँ। मेरो प्रस्ताव हो। त्यहाँ दुइटै सटरलाई खाली गरौँ, टिकट काउन्टर अलगै त्यो संस्थाले बनाउँदै हुन्छ, त्यसलाई कोसेली घरका रूपमा चलाउँ। त्यो 10 लाखको त्यहाँ कोसेली घर कुनै संस्थाले चलाओस्, कुनै परोपकारले चलाउन सक्ने हो, लक्ष्मीनारायणले चलाउन सक्ने हो, वामीको चाहिँ कृषि सहकारीले चलाउन सक्ने हो, वा वामी टक्सारको उद्योग वाणिज्य सङ्घले चलाउन सक्ने हो। कुनै संस्थाले कोसेली घर चलाउने। कोसेली घर भनेको यहाँको उत्पादन, यहाँको मह, यहाँको चाहिँ घिउ, यहाँका चाहिँ विभिन्न उत्पादनहरू चाहिँ बाहिर पठाउने हो। उहाँ मुसिकोटको कफी राख्ने हो त्यहाँ। त्यो चाहिँ नाफामूलक भन्दा पनि त्यो हाम्रो विज्ञापनमूलक पनि हो। हामीले के उत्पादन गरेका छौँ, मुसिकोटमा गएर के ल्याउने भन्दा मुसिकोटको कफी ल्याउने, आप्चोरको कफी ल्याउने, मालरानीको मह ल्याउने, फल्ना ठाउँको घिउ ल्याउने भन्ने बनाउनु पर्यो। यहाँको चाहिँ सालिमे दुग्ध केन्द्रको जुन छ त्यसको घिउ लिएर आउने भन्ने हुनुभयो, त्यसमा ब्रान्डिङ गर्नुभयो, बाहिर टाँस्नु भयो। कसको घिउ? सालिमे दुग्ध सहकारीको घिउ। त्यस्तो ब्रान्डिङ गर्नु पर्यो र यसरी हामीले चाहिँ त्यसलाई पनि हाम्रो यसको सपोर्ट बनाउन सक्छौँ।
र यो ढङ्गले अगाडि बढौँ, नम्बर 1। अब दोस्रो चाहिँ यहाँ रहेको चिजलाई फलफुल तथा तरकारी पसलवालाहरू जो हुनुहुन्छ यहाँ, तपाईँहरूले उद्योग वाणिज्य सङ्घले यहाँ अघिल्लो दिन 20 रुपियाँमा टमाटर बिकेको थियो, यहाँ उसले चाहिँ लगेर स्टोरमा राख्यो। अब त्यो बिक्री गर्न ऊ अर्को दिन नआउने भयो भने यो हाम्रो चाहिँ निर्माण, यो चाहिँ जुन हाट बजार सञ्चालन समितिले के गरिदिनु पर्यो भन्दा फलफुल पसलहरूलाई त्यो माल उपलब्ध बनाइदिनु पर्यो। फलफुल तथा तरकारी पसल, तरकारी पसल फलफुल पसलले त्यो लिइदिनु पर्यो। हामीले 10% वा 20% वा कति तपाईँलाई बेहोर दिनुपर्ने हो, हामी बेहोर दिन्छौँ कृषकलाई। उही हिजो उसले जति मूल्य बेचेको थियो त्यति यहाँ दिन्छौँ, त्यति मूल्य पाउनु पर्यो। तपाईँले फेरि 25% नाफा खाएर बेच्नु पर्यो नि, तपाईँले पनि 20-25% त तपाईँले पनि पाउनु पर्यो बेच्दा। त्यो 20% हामीले लेस गरेर तपाईँलाई दिन्छौँ, त्यो 20% कसले पाउँछ? किसानले पाउँछ। तपाईँले 20% सस्ता पाउनुहुन्छ। 20% भनेको 20 रुपियाँमा टमाटर बेचिरहेको थियो भने तपाईँले 15 रुपियाँमा पाउनु नि भयो व्यापारीले, तपाईँले 20मा बेच्नुहोस्। अनि किसानलाई चाहिँ हामीले 20का दरले हिसाब गरेर दिन्छौँ। त्यसको चाहिँ 5 रुपियाँ कसले पाउने भयो त भन्दा त्यो किसानले पाउँछ, नगरपालिकाले दिने भयो। त्यसको चाहिँ के हुनुपर्छ भन्दा हिसाब हुनुपर्छ है। यहाँ बिहान कति इन्ट्री भयो, दिउँसोभरि उसले कति बेच्यो, बेलुका उसले कति स्टोरमा गयो, त्यो कम्प्युटरमा दर्ज हुनुपर्छ। पर्छ पर्दैन? त्यो नभइकन त हामी दिन सक्दैन। कति उसले स्टोरमा छोडेर गयो, कति चाहिँ तपाईँहरू हाट बजारले जिम्मा लियो, त्यसको चाहिँ एउटा रेकर्ड हुनु, त्यसका आधारमा हामीले त्यो मूल्य चाहिँ उसलाई किसानलाई उपलब्ध बनाउँछौँ। यो ढङ्गले हामी अगाडि बढ्न सक्छौँ। यसलाई चाहिँ उत्पादन को बजार ग्यारेन्टी भन्ने कार्यक्रममा छिराइयो भने हामीले त्यो पैसा तपाईँलाई भुक्तान दिन सक्छौँ। त्यसपछि अर्को चाहिँ कृषि एम्बुलेन्स चलाउन सकिन्छ। गाउँमा भएको उत्पादनलाई यहाँ कसरी ल्याइदिने, ढोका बोकेर आउन दुःख भयो भन्नुहुन्छ भने नगरपालिकासित अहिले पनि दुईवटा ट्र्याक्टर छ, गाडी ड्राइभर छन् हामीसँग, ड्राइभर पनि छन्, ट्र्याक्टर पनि छन्। मानौ त्यो चाहिँ हामीले यहाँ शनिबार यहाँ हाट बजार चलाउने हो भने हामीले शुक्रबार बेलुका ददलका गएर बसेको ट्र्याक्टर किसानका सामानहरू पनि हालिदिन्छ, किसानलाई आउनुहोस् भन्दै ऊ आउँछ, बोरा ट्र्याक्टरमा हालिदिन्छ, आफू बाइकमा आउला, साइकलमा आउला, जिपमा आउला, केहीमा आउला, ऊ पछि पछि आउँछ। त्यो हाम्रो ट्र्याक्टरले यहाँ ल्याएर खडा गरिदिन्छ, उसले ल्याएर यहाँ आफ्नो बोरोमा नाम लेखेको हुन्छ, आउँछ र फुकाउँछ, यहाँ ल्याएर खोसलेर अथवा फुकाएर बेच्न बस्छ, बस्न सक्दैन। एउटा मान्छेलाई हामीले थामडाँडा पठाइदिउँला वा बडगाउँ पठाइदिउँला, उसले उधारो डुलाउँदै यहाँ ल्याउँछ र यहाँ दिनभरि बेच्छ। हामीसँग दुईवटा ट्र्याक्टर छन्, एउटा 5 6 7 8 9मा पठाइदिउँला, एउटा चाहिँ हामीले 1 2 3 4मा पठाइदिउँला। त्यहाँका कृषक पनि यहाँ आएर बेच्न पाउनुहुन्छ। त्यसको रुट यहाँले निर्धारण गर्न सक्नुहुन्छ, समितिले निर्धारण गर्नुपर्छ कुन रुटबाट पठाउने, कहाँ ल्याउने, कति बेला पठाउने, कति बेला कहाँ पुग्छ, त्यो वडामा समूह सहकारीलाई जानकारी दिनु पर्यो। अनि समूह सहकारीलाई यति बजे चाहिँ झेदीको पुलमा आइपुग्छ भन्यो भने त्यहाँ चाहिँ कृषकले आफ्नो बोरो लिएर बस्छ अथवा आफूले उत्पादन गरेको उत्पादित वस्तु लिएर बस्छ, त्यो त्यहाँ लोड गरिदिन्छ र ऊ आफू यहाँ आउँछ, ट्र्याक्टरले घुमाएर लिएर आउँछ। त्यसपछि उसलाई बोकेर ल्याउनु पऱ्यो। हामीसँग दुईवटा गाडी अलरेडी अहिले पनि छन्, यहाँसित भन्छौँ। र आगामी वर्ष ल यो हाट बजारले चाहिँ हामी जिम्मेवार बन्छौँ भन्नुभयो भने कम्तीमा 50% सके 100% हामी तपाईँलाई त्यो एउटा बोलेरो जिप किनेर दिन्छौँ आगामी वर्ष। यो वर्ष होइन, आगामी वर्षको बजेटमा हामी असारमा हालेर तपाईँलाई भदौमा गाडी किन्न दिन्छौँ एउटा बोलेरो जिप, त्यो सिङ्गल क्याबवाला, डबल क्याबवाला होइन, त्यो तरकारी बोक्नका लागि। त्यस्तो भयो भने जिप चाहिँ जान सक्छ, कृषकहरूको ल्याइदिन्छ, यहाँ जम्मा गरिदिन सकिन्छ। त्यसरी हामीले त्यो एम्बुलेन्स, कृषि एम्बुलेन्स भनेर हामीले त्यसलाई सञ्चालन गर्न सक्छौँ। अब अलिकति अर्को पनि गर्न सक्छौँ हामीले। मैले अघि भनेको जस्तो यो हाट बजारमा आउनेलाई चाहिँ तपाईँले अलि अगुवा कृषकहरू, ठुला कृषकहरू जो हप्तै पछि यहाँ आउनुहुन्छ, उहाँहरूको रेकर्ड राख्नुहुन्छ, उहाँहरूलाई यहाँ चाहिँ ठाउँ तोकिदिनुहुन्छ, उहाँहरू त्यहाँ चाहिँ आएको सामान इन्ट्री गर्नुहुन्छ। त्यो हाम्रो प्राविधिक कर्मचारीहरूले नै गर्नुहुन्छ, कम्प्युटरै ल्याएर गर्नुहुन्छ। त्यसका आधारमा हामी 6-6 महिनामा यहाँहरूलाई चाहिँ मानौ बन्दाकोपीमा 1 किलोमा 1 रुपियाँ अनुदान दिने भनेर हामीले नीति पास गऱ्यौँ भने त्यसका आधारमा 6 महिनासम्म तपाईँले बेचेको बन्दाका आधारमा हामी 6 महिनापछि यहीँ हामीले त्यो अनुदान बाँड्छौँ।
के अनुदान बाँड्छौँ? उत्पादनमा आधारित अनुदान बाँड्छौँ। त्यो कार्यक्रम हामीले गर्न सक्छौँ। यहाँहरूले चाहिँ त्यो ढङ्गले अगाडि बढ्नु होला। अब अर्को चाहिँ अलिकति मैले के भन्न चाहन्छु भने हामीसँग पैँचो पसल भन्नेले जिल्लाका विभिन्न ठाउँमा चाहिँ कार्यक्रम गरेको छ। बुटोलमा त्यसको पसल छ। त्यसले चाहिँ प्रत्येक वडामा पुग्ने गरेको छ, यता रुरु, छत्रकोट र रेसुङ्गासम्म। यहाँ पनि त्यो पैँचो पसललाई हामीले निम्ता गर्न सकिन्छ, आइजा भन्न सकिन्छ। पैँचो पसलले अलि सस्तो भन्छ, असाध्यै सस्तोमा लैहाल्छ, तर जे पनि लैदिन्छ, टिमुर्दे पनि लैदिन्छ, तिनी अमरा भन्थ्यौँ हामीले, अमरा पनि लैदिन्छ, अब तपाईँले जे तामा पनि लैदिन्छ, तपाईँको न्युरो पनि लैदिन्छ, तपाईँले जे ल्याउनुहुन्छ त्यही लैदिन्छ, तर निश्चित मूल्यमा लैदिन्छ, निकै सस्तो मूल्यमा लैदिन्छ। अनि उसले आफ्नो चाहिँ सामान तपाईँलाई दिएर छोड्छ। तपाईँलाई चिनी चाहिएको कि चामल चाहिएको कि नुन चाहिएको कि तेल चाहिएको कि त्यो दिएर जान्छ। त्यो चाहिँ हामीले त्यो पैँचो पसललाई पनि हामीले ठाउँ ठाउँमा पठाउन सक्छौँ। त्यस्तो बुटोल बजारसित हामीले कनेक्सन गरिदिन सक्छौँ। त्यो ढङ्गले हामी जान सक्छौँ। यस्तो गरियो भने यो हाट बजार सञ्चालनमा आउँछ र आगामी शनिबारदेखि, आजको शनिबारमा हामी यहाँ उद्घाटन गऱ्यौँ, अर्को शनिबार हामी यहाँ त्यो हाट बजार सञ्चालन गरौँ। हामीले चाहिँ यो हाट बजारलाई कसरी व्यवस्थित गर्दै जान सकिन्छ, नीति बनाउँदै जाने, देखिएका समस्या हटाउँदै जाने, छोड्ने नै है। 2 हप्ता चलाउँदै त्यहाँदेखि 3 हप्ता छोड्ने हो भने नगर्नुहोस्। यसलाई हामीले यो नियमित चलाउँछौँ भन्ने ढङ्गले हामी अगाडि बढ्नुपर्छ। यसको अगुवाई मूलत उद्योग वाणिज्य सङ्घले नै गर्नुपर्छ मेरो भनाइ। त्यसपछि सहकारीहरू यसका सदस्य बन्नुपर्छ। प्रत्येक सहकारी, 15वटा सहकारी हाम्रो नगरपालिकाभित्र छन्, 15वटै सहकारीहरूको यो भवन हो है। यो हामीले वामी टक्साको मात्रै हो, यो 7 नम्बरको मात्रै हो, यो चाहिँ भन्ने बुझ्नुभयो भने त यो गलत हुनेछ। यो नगरपालिका स्तरको हाट बजार हो अहिलेलाई। हामीले भोलि यो यताको चाहिँ 5वटा वडाको यो बनाउने, पालिका 4वटा वडाको फेरि बडा गाउँमा बनाउने सोचमा छौँ। हाम्रो भूगोल त्यस्तो भएको हुनाले उता पनि बनाउनु पर्ने आवश्यकता छ। तर आजलाई यो नै नगरपालिकाका 9वटै वडाको चाहिँ हाट बजार। त्यसो हुनाले हामीले मान्छेहरू राख्दा, समूह बनाउँदा, समिति बनाउँदा त्यो भावनालाई पनि ध्यान दियौँ। सबै वडालाई समेट्ने गरी हामीले समिति निर्माण गरौँ, सबै क्षेत्रबाट सहभागिता हुने गरी समिति निर्माण गरौँ। त्यो समितिले यो हाट बजार सञ्चालन गर्नुपर्छ। त्यसका लागि त्यस्तो खालको नीतिगत व्यवस्था पनि हामीले गर्नुपर्छ र चाहिँ नगरपालिका भरका सहकारीहरूको प्रतिनिधित्व हुने गरी, उद्योग वाणिज्य सङ्घको अगुवाई हुने गरी हामीले चाहिँ यो हाट बजार सञ्चालन समिति बनाउने, यसको अनुगमन गर्ने, यसको सहयोग गर्ने, यसको सहजीकरण गर्ने काम चाहिँ हाम्रो कृषि र पशु शाखा प्रमुखहरूले गर्नुहुनेछ। र त्यसलाई हामीले कस्तो खालको नीति बनाउने, अनुदान कसरी दिने, सहुलियत कसरी दिने, यहाँ भएको माललाई कसरी व्यवस्थित गर्ने, कहाँ स्टोर बनाउने भन्ने बारेमा उहाँहरू समेत बसेर, तपाईँहरूको त्यो समिति समेत बसेर त्यसले चाहिँ नीति बनाउँदै अगाडि बढ्ने। त्यसो भयो भने समस्या पर्ने छैन भन्ने मलाई लाग्छ। यो ढङ्गले हामी अगाडि बढौँ। मैले यहाँसित यो आग्रह गर्न चाहन्छु। यसमा यहाँहरूको केही गुनासाहरू रह्यो भने मलाई भन्नुहोला, यस्तो गर्दा अझै राम्रो हुन्थ्यो कि भन्ने लाग्यो भने पनि भन्नुहोला। यस्तो गर्दा अझै राम्रो हुन्छ भन्ने कसैको आइडिया आउन सक्छ। यो आइडिया हामी यत्रा मान्छे छौँ, प्रत्येकका विचारहरू नयाँ नयाँ हुन सक्छ। त्यस कारण अझै यस्तो गर्दा यस्तो राम्रो हुन्छ भन्यो भने त्यो हामी परिमार्जन गर्नलाई केही गाह्रो छैन। अनि शनिबार हामीले कृषिको चाहिँ फलफुल तथा तरकारीको हाट बजार चलाउने, बुधबार या मङ्गलबार चाहिँ हामीले यहाँ पशुको हाट बजार चलाउने। पशुको र कृषिको एकै दिन चलायो भने त अलि भद्रगोल देखिएला। हामीले चाहिँ यहाँ मानव कुखुरा बेच्न ल्याउने हो, खसी बेच्न ल्याउने हो, माछा बेच्न ल्याउने हो, बुङ्गुर बेच्न ल्याउने हो भने हामीले चाहिँ कुन बार तयार गर्ने, अर्को एक दिन फलफुल तथा तरकारी, अर्को दिन कुनै एक दिन चाहिँ हामीले पशुको चाहिँ हाट बजार यसलाई सञ्चालन गर्ने। पशुको हाट बजार गरेपछि हामीले यसलाई फेरि सरसफाइ गर्नुपर्छ। सरसफाइ गर्नलाई न्यूनतम शुल्क लिने सिस्टम बसाल्नुपर्छ। न्यूनतम शुल्क लियो भने मात्रै यो सरसफाइ हुन सक्छ। यदि निःशुल्क गर्नुभयो भने त काम लाग्दैन। यसको सरसफाइको व्यवस्थापन गर्ने, यहाँ निस्केका वेस्टेजहरूलाई कहाँ लगेर मल बनाउने वा कहाँ लगेर त्यसलाई थुपार्ने हो, कुहिने जति एकातिर नकुहिने जति एकातिर, प्लास्टिक झोला भन्दा अरू झोलालाई कसरी प्रयोग गर्ने, यस्तो नीति पनि तपाईँहरूले बनाउनुपर्छ। कुहिने जतिलाई मल बनाउनुहोस्, नकुहिने जतिलाई हामीले निश्चित ठाउँमा डम्पिङ गर्ने, निश्चित ठाउँमा ड्यामेज गर्ने, निश्चित ठाउँमा त्यसलाई होइन व्यवस्थापन गर्ने गर्नुपर्छ। सो हाट बजार लाग्दाखेरि दिन यहाँ एकजना मान्छे चाहिँ सरसफाइकर्ता भनेर राख्ने, उसलाई चाहिँ शनिबार शनिबारको दिए भयो, दिनको 500 दिए त जो मान्छे पनि यहाँ प्राप्त हुनसक्छ होइन। 500 पुगेन ल 600 दिनुहोस्, के बिग्रियो होइन, 100 बढी दिनु हो भने हामीलाई गुनासो पनि केही छैन। कति दिनुपर्छ उसलाई चाहिँ त्यहाँ तोकेर दिने, उसले चाहिँ बिहान सफा गरिदिन्छ अनि हाट बजार चल्छ, अनि बेलुका हाट बजार सकिन्छ उसले फेरि सफा गरेर यसलाई छोड्छ। त्यस्तो व्यवस्था मिलाउनुपर्छ। हामीसँग शौचालय छ, त्यो शौचालयलाई प्रयोग गर्ने, सफा गर्ने गर्नुपर्छ, त्यहाँ पानीको व्यवस्था गर्नुपर्छ, त्यस्तो काम गर्नुपर्छ। यो कामलाई त्यो समितिले अलि मसिनो गरी प्लानिङ गरेर अगाडि बढ्नुपर्छ। मैले अब यो समिति बन्नलाई यहाँसित मेरो आग्रह के छ भने उद्योग वाणिज्य सङ्घबाट एकजना वा दुईजना वा तिनजना कति प्रतिनिधि बस्ने, अनि प्रत्येक सहकारीबाट एक एकजना प्रतिनिधि सहकारीले तोक्ने, अनि त्यसो गर्ने र त्यसरी हामी अगाडि बढेर यसलाई सञ्चालनमा ल्याउँ र आगामी शनिबारदेखि हामी सञ्चालन गर्न तयार छौँ। तर मैले तरकारी उत्पादन गर्ने मान्छे देखिनँ है, छौँ भन्ने तरकारी उत्पादन गर्ने नल्याउने। ल कतिजना हुनुहुन्छ तरकारी घरमा खेती गर्ने, हात उठाइदिनु त। घरमा तरकारी खेती गर्ने आगामी शनिबार कम्तीमा एक डोको तरकारी लिएर आउने मान्छे कति हुनुहुन्छ? घरै गएर घरै खाने त व्यापार गर्न आउनै पर्यो।
उत्पादन भएन भने।
ल त्यसो हुनाले मेरो आग्रह छ, आगामी शनिबार हामीले मान्छे तोक्नुपर्छ, कसले कति ल्याउने भन्ने हुनुपर्छ। यो सुरुमा अलि जोड नगरिकन यो सञ्चालनमा आउँदैन, अलि जोड नगरिकन सञ्चालनमा आउँदैन। यसलाई चाहिँ हामीले यो ढङ्गले अगाडि बढाउन मैले यहाँलाई आग्रह गर्न चाहन्छु। ल अब आगामी शनिबार कम्तीमा मेरो अनुरोध के छ भने नगरपालिकाका 9वटा वडाबाट 9जना कृषक अनिवार्य आउनुपर्छ। अगुवा कृषकहरू 9 दुना 18 जना आउनुपर्छ।
8को 2 जना पठाउँछ।
त्यसपछि वार्ड नम्बर 7 का अलि अगुवा कृषकहरू 4-5 जना आउनुपर्छ। विष्णुजी सहमत हुनुहुन्छ? राणा विष्णु सुन्नु होइन कि? र त्यस दिन हामीले अब एउटा सिस्टम बसालेर बिक्रीको सुरुवात गर्नुपर्छ। यहाँलाई मेरो आग्रह छ, आज उद्घाटन हुने भए मैले त आजै हुन्छ कि भनेको थिएँ। भाइ यो त आम सभा भाषण, आज त तरकारी किन्न आउने, उद्घाटन भयो भन्ने जाने, के न यत्रो भाषण गर्ने बेकार। सबैले यहाँ तरकारी राख्यो भए किनेर उद्घाटन गर्ने। मैले 1 किलो आलु किनिदिएँ होला, अर्को कसैले के किन्नुहुन्थ्यो होला, यही होइन पसल खोल्दा। कसैले पसल खोल्यो, त्यहाँ गयो, यो टिका लगायो, यो टिका दिए, टिका लगाएर आशीर्वाद दियो। आज उहाँले खोलेको यो पसलमा एउटा केही चिज किनिदिनु भयो भने अरू उपाय नपाए 20 रुपियाँ रुमाल भए नि किन्नु भयो। यही होइन, आज त खोइ उद्घाटन गर्न पाइएन, किन्नु पाउनु होइन, त्यस्तो खालको व्यवस्था हुनु पर्यो। मैले यहाँसित यो आग्रह गरेँ। अब मैले अलिकति नगरपालिकाबाट कृषि क्षेत्रमा हामीले गरेका नियम नीतिहरू बाहेक अझै पनि के गर्दा राम्रो हुन्छ भन्ने लाग्छ भने यहाँले सुझाव दिन म आग्रह गर्न चाहन्छु। हामीले गरेका नीतिहरू अझै कमजोर छन् भन्ने त मलाई लाग्दैन, तर पनि हामी कहीँ छुटेका छौँ भने यस्तो काम गर्दा कृषि र पशुपालन, पर्यटन, लघु उद्योगमा यो काम राम्रो होला भन्ने छ भने भन्नु होला। आज पनि हामीले ब्याङ्कहरूलाई बोलाउनु, ब्याङ्कलाई हामीले 2 लाखदेखि 20 लाखसम्म लोन दिन भनेका छौँ। त्यो लोन पनि सहुलियत लोन भनेका छौँ। हामीले हिजो 14% तिरेका थियौँ, हाम्रा कारणले झरेको है। 14% तिरिरहनु रहेछ एकजना साथीले कृषि ऋण लगाएर।
मलाई त नगरपालिकाले चाहिँ सहुलियतपूर्ण कर्जा पाइने भनेछ, म यो ऋण तिर्छु अनि चाहिँ म त फल्ना ब्याङ्कमा जाने भएँ भन्न जानुभएछ। होइन होइन, तपाईँ यहीँ बस्नुहोस्, त्यही 4% हुन्छ भन्नुभएछ। तर झाँक्री बदनाम नगरिदिनु।